आजको भिडियोमा हामी कोरिलेसन कोएफिसिएन्ट अन्तर्गतका यी क्वेसनहरूको सोल्युसन गर्नेछौँ। त्यस्तै यो क्वेसन पनि गर्नेछौँ। साथै यो च्याप्टरलाई आवश्यक पर्ने फर्मुला र कन्सेप्ट पार्टको पनि चर्चा गर्नेछौँ। सबैभन्दा पहिला कोरिलेसन एन्ड रिग्रेसन च्याप्टर अन्तर्गत कोरिलेसनको कुरा गरौँ। हामीले यहाँ पढ्नुपर्ने छ कोरिलेसन कोएफिसिएन्ट, त्यो पनि कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट छ। सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ कोभेरियन्स। हामीलाई कुनै दुईवटा सिरिज दिएको छ, यक्स र वाई भन्ने सिरिज दिएको छ, ती दुईटा बिचको सम्बन्ध कोभेरियन्सलाई कोभ एक्स वाई भनेर लेख्छ र summation x minus x bar y minus y bar by n भयो। यक्स बार भनेको के हो त मिन अफ यक्स सिरिज र वाई बार भनेको के हो त मिन अफ why series, यो फर्मुलाले दिने भयो। र यसलाई यक्स माइनस एक्स बारलाई स्मल यक्स लेखिदियो र वाई माइनस why बारलाई स्मल why लेखिदियो भने फर्मुला सानो हुन आयो। त्यही हो, अरू केही होइन, माथिको जस्तै हो। यक्स माइनस एक्स बार भनेको स्मल यक्सले जनाएको छ र वाई माइनस why बारलाई स्मल वाइले जनाएको छ। N number of pair of observation हो, कतिवटा यक्स छन् भनेर हेर्ने हो, यक्स र वाइको जोडी कतिवटा छ भनेर हेर्ने हो। अब कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टलाई हामीले स्मल आरले डिनोट गर्छौँ र यसलाई गर्ने तरिकाहरू थुप्रै मेथडबाट फरक फरक फर्मुला हुन सक्छन्। एक्चुअल मिन मेथडबाट गर्दाखेरि R equal to covariance of x y by under root of variance of x y र square root of variance of y हुन्छ यसरी। र भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, सिग्मा एक्सको स्क्वायर, र भेरिएन्स अफ why पनि स्ट्यान्डर्ड डेभिएसन अफ वाइको स्क्वायर भयो होला। अब यो हेरी यहाँ सिग्मा एक्सको स्क्वायर राख्दाखेरि यो अन्डर रुटबाट बाहिर आएर सिग्मा एक्स भयो, यहाँ पनि सिग्मा वाइको स्क्वायर राख्दाखेरि भेरिएन्स अफ एक्सको वाइको ठाउँमा स्क्वायर रुटबाट बाहिर आएर सिग्मा why भयो। यही फर्मुलाबाट यो बनेको हो। त्यस्तै हामीले भर्खरै यो कोभेरियन्स अफ एक्स वाइको ठाउँमा त यो पनि राख्न पाउँछौँ, summation x minus x bar y by y minus y bar by n, त्यही कुरा यहाँ राखेको छ। कोभेरियन्सको ठाउँमा यो फर्मुला राखिदियो है, र भेरिएन्स अफ एक्स छँदैछ, भेरिएन्स अफ why यहाँ छँदैछ। त्यस्तै यसमा कोभेरियन्स अफ एक्स वाइको ठाउँमा summation x minus x bar by n राखिदियो भने यो आफ्नो सिग्मा एक्स सिग्मा why त आइहाल्यो, त्यहीँबाट आएको हो। यही फर्मुलाबाट यो बिसिडी आएको। हामीलाई इक्जाममा जुन डाटा दिएको छ त्यही डाटाको फर्मुला लगाउने गर्छौँ। र यो यक्स माइनस एक्स बारलाई स्मल यक्स र वाई माइनस why बारलाई स्मल why भनेर अर्को फर्मुलाको रूपमा हामीले यहाँ डिराइभ गरिरहेको छ, अरू केही पनि होइन। यहाँ पनि यक्स माइनस एक्स बारलाई स्मल यक्स र वाई माइनस why बारलाई स्मल वाइको रूपमा पनि लेख्न सकिने भयो, अरू चाहिँ सेम छ। अब अर्को फर्मुला छ product moment formula. Karl Pearson correlation coefficient R निकाल्ने अर्को फर्मुला चाहिँ यस्तो छ, प्रोडक्ट मोमेन्ट फर्मुला। त्यो चाहिँ summation x minus x bar into summation into y minus y bar by summation x minus x बारको whole square into summation y minus y बारको whole square. र यो यक्स माइनस एक्स बारलाई स्मल एक्स लेखिदियो, वाई माइनस why बारलाई स्मल why लेखिदियो भने फर्मुलाको भेराइटी यस्तो हुने भयो, फर्मुला यसरी चेन्ज हुने भयो भन्न खोजेको, अरू केही पनि होइन है। अब अर्को डाइरेक्ट मेथड छ। डाइरेक्ट मेथड भनेको n into summation xy minus summation x into summation y, n into summation x square minus summation एक्सको whole square अन्डररुटमा त्यो पनि, र यता पनि n into summation y square minus summation वाइको होल स्क्वायर। यो डाइरेक्ट मेथडबाट कोरिलेसन कोएफिसिएन्ट निकाल्ने फर्मुला हो, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्ने फर्मुला हो। र एजुम मिन मेथडबाट कसरी गर्ने त भन्दाखेरि त्यही यक्सको ठाउँमा, यही यक्सको ठाउँमा यु र वाइको ठाउँमा भी पुट गऱ्यो भने काम सकिन्छ है त। यहाँ हेरौँ त, यो यक्सको ठाउँमा यु र वाइको ठाउँमा भी, यक्सको ठाउँमा यु वाइको ठाउँमा भी, तल पनि यक्सको ठाउँमा यु र वाइको ठाउँमा भीले रिप्लेस गरेको छ। अब यु भनेको के हो त भन्दा यु भनेको यक्स माइनस ए र बी भनेको वाई माइनस बी। ए भनेको के हो त assume mean of x series कुनै सपोज गर्ने है, र बी भनेको assume mean of y series. यदि तर यो फर्मुला बाहेकको अर्को यु भने यु र भी को अर्को पनि हामीसँग छ। यु र भी भनेको के भन्दाखेरि यदि यक्स सिरिजमा कुनै नम्बर कमन छ भने त्यसपछि x minus a by h गरिन्छ, h equal to common factor of x series, र v y minus b by k, b भनेको assume mean of y series हो भने के भनेको common factor of y series हो। कति बेला फर्मुला लगाउने, यदि डाटा धेरै लेन्दी छ, डाटा लार्ज पनि छ, जस्तो कि यक्सको ठाउँमा 24, 26, 28 यस्तो दुईवटा डिजिटको छ र यो डाटाको लेन्थ पनि धेरै लामो भइरहेको छ भने यसलाई यो डाटामा सबमा कमन चाहिँ 2 आउँछ हो। यो एक्स सिरिजको कमन भनेको 2 हो। त्यसले 2 ले डिभाइड गर्दाखेरि डाटा सानो हुन्छ। डाटा स्मल हुनु भनेको के हो? हामीलाई काम गर्न सजिलो हुनु हो। त्यही भएर हामीले यो एज्युम मिनको मेथड कति बेला लगाउँछौँ भन्दाखेरि यदि डाटा लेन्दी छ, डाटामा दिएका डिजिटहरू 2 र दुई डिजिटका भन्दा ठुला छन् भने हामीले यो युज गर्दा बेटर हुन्छ। अब कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको केही प्रोपर्टिजहरू छ र इन्टरप्रिटेसन कमेन्ट गर्नुपर्ने हुन्छ हामीले एन्सर निकालिसकेपछि। त्यसको लागि हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यदि सिरिजमा यस्तो भन्नु त कोरिलेसन कोएफिसिएन्ट चाहिँ यसरी गर्दा राम्रो होला। कोरिलेसन कोएफिसिएन्टको एन्सर जहिले पनि -1 र यो आरको भ्यालु जहिले पनि बिलोङ्स टु -1 र 1को बिचमा, -1 पनि हुनसक्छ, आरको भ्यालु 0 हुन पनि सक्छ, आरको भ्यालु 1 पनि हुनसक्छ र यो बिचको पनि हुनसक्छ, -1 र 1को बिचको पनि हुनसक्छ भन्छ यसले। हेरी यहाँनिर भनेको छ -1 is less than or equal to r is less than or equal to +1 भनेर भनेको छ। भनेपछि यो हुन्छ र कोरिलेसन कोएफिसिएन्टको यो कुनै पनि युनिट हुँदैन, यो कुरा बुझौँ। र इन्टरप्रिटेसन गर्ने बेलामा यहाँनिर हेरौँ त हामीसँग यदि आरको भ्यालु +1 आयो भने हामीले दुईटा डाटाको बिचमा के भन्छौँ, पर्फेक्ट पोजिटिभ कोरिलेसन छ भनेर भनिदिन्छौँ। कमेन्टमा यो लेख्नु पर्यो लास्टमा एन्सर आइसकेपछि। र अर्को छ आरको भ्यालु नेगेटिभ आयो भने there is a perfect positive negative perfect negative correlation भनेर भनिदिन्छौँ यहाँबाट। त्यस्तै आरको भ्यालु 0 आयो भने there is a no correlation between x and y series given series भनेर भन्छौँ। एक्स र वाइ सिरिजको बिचमा कुनै पनि रिलेसन छैन भनेर भनिदिन्छौँ। र आरको भ्यालु हामीलाई यसले भनेअनुसार आरको भ्यालु 0को नजिक नभएर 1 +1को नजिक छ भने there is a higher degree positive correlation छ भनेर भन्छौँ दुईवटा डाटाको बिचमा। त्यस्तै आरको भ्यालु -1को नजिक छ भने हायर डिग्री नेगेटिभ कोरिलेसन छ भनेर भनिदिन्छौँ। र आरको भ्यालु लास्टमा छ 0को नजिक छ भने धेरै lower degree positive and negative correlation भनेर भन्छौँ। यो कुरालाई एकदमै सम्झिनु पर्ने हुन्छ। यसलाई बुझ्नको निमित्त यसरी डाटा बनाउने, रियल लाइन बनाउने, -1लाई यहाँ राखिदिने, +1लाई हेरी यहाँ राखिदिने, 0लाई हेरी यहाँ राखिदिने। अब एन्सर यो 0को नजिक नजिक आएको छ, यो 0 नै आयो भने त के भन्ने, there is a no relation भन्ने। -1 आयो आरको भ्यालु बनाउने, पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्ने। आरको भ्यालु ट्याक्कै 1 आयो भने पर्फेक्ट पोजिटिभ कोरिलेसन भनिदिने। र आरको भ्यालु 0को नजिक आइदियो भने, 0को नजिक 0.1 आयो भने there is a के भन्ने, there is a low degree positive or negative correlation भनिदिने। अब आरको भ्यालु 1को नजिक आयो, जस्तो कि 0.99 तर्फ गयो भने यो 1को नजिक हो, 1को नजिक भयो भने r is closer to 1 भयो भने there is a higher degree positive correlation भनिदिने। अब आरको भ्यालु -1को नजिक आयो भने there is a higher degree negative correlation भनेर हामीले कमेन्ट गर्ने चलन छ। अब क्वेसनको सोल्युसनतर्फ लागौँ है त। ए नम्बरमा भनेको छ कोभेरियन्स अफ एक्स why दिएछ। हामीसँग त आरको फर्मुला के छ, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको formula covariance of x y by के छ, variance of x into variance of y वाला फर्मुला छ डाटा अनुसार। कोभेरियन्स अफ एक्स -16.5 र भेरिएन्स अफ एक्स भनेको 2.89 र भेरिएन्स अफ why भनेको 100 भयो। यो भनेको -0.97 आयो। यो -1को नजिक आएको कारणले गर्दा higher degree negative correlation between x and y series भन्ने हो। अब म बी नम्बरको क्वेसन गर्न जाँदैछु। बी नम्बरको निमित्त डाटा अनुसार यो फर्मुला म्याच गर्छ। यो फर्मुला लेखेँ कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्नको निमित्त। यनको भ्यालु 10 छ राख्यो, समेसन एक्स वाईको भ्यालु 415, समेसन एक्सको भ्यालु 60, समेसन वाईको भ्यालु पनि 60, यनको भ्यालु 10, समेसन एक्स स्क्वायरको भ्यालु यहाँ 400 दिएको छ, माइनस समेसन एक्सको भ्यालु 60को स्क्वायर, 10, यनको भ्यालु 10 भयो। वाई स्क्वायरको ठाउँमा कति गर्न पाइयो त भन्दा वाई स्क्वायरको ठाउँमा 580 माइनस समेसन वाई भनेको 60को स्क्वायर। धेरैजनाले हेरी यहाँ बिगारेको हुन्छ, यो समेसन एक्स स्क्वायर र समेसन एक्सको होल स्क्वायर भ्यालु राख्ने बेलामा बिगार्छ। समेसन एक्स स्क्वायर भनेको क्वेसनले दिएको छ सेपरेटली 400 भयो। अनि सोमेसन यक्सको यसरी सोमेसन यक्सको स्क्वायर हो गर्नुपर्ने, सोमेसन यक्सको भ्यालु यहाँ 60 दिएको छ, यसलाई हेर्नु पर्यो अनि 60 को स्क्वायर राख्नुपर्छ। यो हाल्ने बेलामा, यो राख्ने बेलामा एकदमै ख्याल गर्नु पर्यो। अब यसलाई क्यालकुलेट गर्दा जति आउँछ त्यो हाम्रो एन्सर हुन आउँछ। यो भनेको 0.586 भयो। यसलाई अझै यसरी लेख्न पर्यो भने 0.59 को रूपमा राउन्ड अप गरेर लेख्न मिल्छ। अब यो 0.59 भनेको +1 को नजिक छ, +1 को नजिक भएको कारणले गर्दा हायर डिग्री पोजिटिभ कोरिलेसन भन्न मिल्यो। अब हामीसँग एउटा डाटा दिएको छ, यो एनबी 2075 मा आएको रहेछ। यन भनेको यति, यक्स बार यति, वाइ बार यति, summation x square, summation y square, summation x y दिएको छ। मलाई अब भएको फर्मुला लेखेँ, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्ने। र यसमा एउटा कुराको मैले यहाँ अभाव देखिरहेको छु। के कुरा छ भन्दाखेरि यनको भ्यालु छ, ठिक छ, हामीसँग यनको भ्यालु छ, समेसन एक्स वाईको भ्यालु छ, तर समेसन एक्स र समेसन वाईको भ्यालु छैन। त्यस्तै यो दुईटाको भ्यालु भएन, यनको भ्यालु थाहा छ, समेसन एक्स स्क्वायरको भ्यालु थाहा छ, यनको भ्यालु थाहा छ, समेसन वाई स्क्वायरको भ्यालु थाहा छ, तर समेसन एक्सको भ्यालु थाहा छैन यो फर्मुला अनुसार। अब समेसन एक्स निकाल्नलाई हामीसँग एउटा फर्मुला छ, यो x bar equal to summation x by n हो। क्रस मल्टिप्लाई गऱ्यो भने समेसन एक्सको ठाउँमा यन इन्टु एक्स बार गर्न मिल्यो, यो कुरा बुझ्नु पर्यो। अब यन इन्टु एक्स बार गरिसकेपछि त हेर यहाँ यनको भ्यालु कति छ, यनको भ्यालु 10 छ, इन्टु एक्स बार भनेको 5 छ, भनेपछि मलाई समेसन एक्सको भ्यालु कति आयो, 50 आयो। त्यो कुरा बुझ्नु पर्यो। त्यस्तै अब समेसन एक्सको भ्यालु आइसक्यो, यसरी निकाल्ने है त, यसरी यो फर्मुला लगाए पनि हुन्छ। अब अर्को कुरा पनि यहाँ हेरौँ। त्यस्तै अब वाइ बारको पनि त मलाई चाहिएको छ, वाइ बार भनेको त समेसन वाइ बाई एन हो, समेसन वाइ चाहिएको, समेसन वाइ भनेको त एन इन्टु वाइ बार गर्न मिल्यो। एन भनेको हामीलाई 10 दिएको छ है, एन चाहिँ 10 दिएको छ। अब वाइ बार भनेको माथिबाट 3 दिएको छ, इन्टु 3 क्वेसनले दिएको कुरा हो, भनेपछि 30। हामीलाई चाहिने कुरा पनि निकाल्यौँ यहाँबाट है। अब यो फर्मुला युज गरेर हामीलाई चाहिएको सबै कुरा निकालेका छौँ। समेसन एक्स बार मिसिङ थियो, समेसन एक्स चाहिँ मिसिङ थियो, त्यसलाई पनि निकाल्यौँ 50 भनेर। अब डाटा इन्ट्री गर्छौँ, यो लेखिदिउँ न यहीँ माथि। अब समेसन यक्स भनेको हामीले 50 भर्खरै निकालेका थियौँ गिभन डाटाबाट, र समेसन वाइ भनेको 30 भर्खरै हामीले निकालेका छौँ। यो मैले कपी गरेँ एकचोटि। समेसन यक्स र समेसन वाइ चाहिँ हामीले कुन कुन फर्मुला, यो फर्मुला र यो फर्मुला युज गरेर निकालेको। अब भ्यालु पुट गरिदिने बित्तिकै हाम्रो एन्सर चाहिँ सकिन्छ। यहाँ हेरौँ, एन भनेको 10 छ, समेसन एक्स why भनेको 115, 115 माइनस समेसन एक्स भनेको हामीसँग 50 आयो, समेसन वाइ भनेको 30 आयो। त्यसपछि अब अन्डररुटमा राखिदिउँ, एन भनेको 10 छ, समेसन एक्स स्क्वायर गिभन चाहिँ 290 छ, 290 माइनस समेसन एक्स भनेको 50 निकालेको छ हामीले, 50 को स्क्वायर इन्टु अब त आउँ एन भनेको 10 छ, समेसन वाइ स्क्वायर भनेको क्वेसनको गिभन 300 छ, 300 माइनस समेसन वाइ, समेसन वाइ भनेको भर्खरै हामीले निकालेको छौँ 30, 30 को स्क्वायर। र यसलाई क्यालकुलेट गरौँ त कति आउँछ, माइनस 0.382, माइनस 0.382 आउँछ। जुन भ्यालु जिरोको नजिक भएको कारणले गर्दा यसलाई हामीले कमेन्ट गर्नु पर्यो भने के लेख्छौँ, there is a
Lower degree.
positive or negative correlation भनेर भनिदिन्छौँ है त। अब हामीसँग अर्को 2073 र 70 मा आएको क्वेसन रहेछ। यसमा दिएको डाटा छ, डाटा अनुसार कुन फर्मुला लगाउने भन्ने कुरा मात्र बुझ्नु पर्यो। समेसन एक्स माइनस एक्स बारको whole square, summation y minus y बारको होल स्क्वायर हो यो पक्का पनि। यहाँ कपी गर्ने बेलामा रङ भएको छ। 073 को क्वेसन हेर्दाखेरि त्यही नै हो, 63 दिएको छ।
र summation x minus x bar y minus y बारको value 35 दिएको छ भने हामीसँग प्रोडक्ट मोमेन्टवाला फर्मुला छ। यसको नाम हो product moment formula. Summation x minus x bar y minus y bar by summation x minus x बारको whole square into summation y minus y बारको whole square छ। यसमा भ्यालु पुट गर्दा बित्तिकै हाम्रो एन्सर निस्किन्छ। यो भनेको 35 by summation x minus x bar भनेको 40को square into summation y minus y बारको square, ए आफै दिएको रहेछ, स्क्वायरमै फर्मेटमा दिएको छ, त्यो भनेको 63। यसलाई हामी पुट गऱ्यो भने कति एन्सर निकाल्छौँ त भन्दा 35 divided by square root of 40 into square root of फेरि एगेन कति स्क्वायर रुट अफ 63 गऱ्यो भने हामीले पाउँछौँ 0.697। यो भयो। कमेन्ट गर्न भनेको भए 0.69 भनेको 1को नजिक भयो, त्यही अनुसार कमेन्ट गरिदिउँ। र अर्को एफ नम्बरमा क्वेसन छ, एनको भ्यालु नम्बर अफ अब्जर्भेसन 15 छ, सिग्मा एक्स सिग्मा why र x minus x bar y minus y बारको value दिएको छ। यसको निमित्त हामीसँग फर्मुला रेडी छ, यही फर्मुला लगाउँदा बित्तिकै हाम्रो काम सकिन्छ। समेसन एक्स माइनस एक्स बारको ठाउँमा कति लेख्न मिल्यो त भन्दा 122, एन भनेको 15 छ, सिग्मा एक्स भनेको 3.2 र सिग्मा why भनेको 3.4 छ। अब यसलाई डिभाइड गर्यो भने 122 divided by 15 into 3.2 into 3.4 गऱ्यो भने 0.748 आउँछ है। यसरी सर्ट क्वेसन चाहिँ हाम्रो सकिएछन्। 0.748, यसलाई राउन्ड अप गर्ने हो भने 0.75 पनि लेख्न सकियो। 2071को क्वेसन थियो। 0.75 भनेको 1को नजिक हो, पोजिटिभ 1को नजिक हो, त्यही भएर there is positive higher degree positive correlation भनेर भन्न सकियो है त। अब अर्को पार्टमा चाहिँ हामी लङ क्वेसनहरू लिएर उपस्थित हुनेछौँ।